नमस्कार। प्लस टूको एक्जाम दिएर बस्नुभएको सबै स्टुडेन्ट्सलाई welcome. अब तपाईमध्ये धेरै स्टुडेन्ट्सहरूले चाहिँ म्यानेजमेन्ट स्पेसल्ली पढ्ने स्टुडेन्टहरूले विभिन्न विषयहरू जस्तै बिबिएस, बिबिए, बिआइएम, बिआइटी आदि इत्यादि विषयहरू, त्यसै गरी एचएम विभिन्न टप कलेजेसहरूमा पढ्ने सोच राख्नु भएको छ। आफ्नो फ्युचर सिक्योर गर्ने, आफ्नो जुन प्यासन छ त्यो प्यासनलाई फलो गर्नको लागि बेस्ट इन्स्टिट्युटहरू खोजिराख्नु भएको छ। अब अहिलेको जुन जमाना छ त्यो अलिकति कम्पिटेटिभ छ र यो कम्पिटेटिभ युगमा चाहिँ हामीले के गर्नुपर्ने हुन्छ, आफूलाई पनि सबै कुरासँग अप टु डेट राख्नको लागि एकदमै जरुरी छ है। र यसको लागि के छ भन्दाखेरि अहिले चाहिँ त्रिभुवन युनिभर्सिटीले के गर्छ त, मेन जुन हाम्रो म्यानेजमेन्टको कलेजेसहरू छ त्यो म्यानेजमेन्टको कलेजेसहरूमा जुन टप कलेजेसहरू छ त्यसमा एडमिसनको लागि जेनरली सिम्याटको एउटा एक्जाम लिने गर्छ। र यो सिम्याटको एक्जाममा जो स्टुडेन्टले एकदम राम्रो स्कोर गर्छ, इन्टरभ्यू एक्जाम एकदम राम्रो दिन्छ र उसको कलेजको जिपिए पनि एभरेज एबभ छ अथवा राम्रो जिपिए ल्याएको छ भने उसलाई चाहिँ स्कलरसिप प्रोभाइड गरिन्छ। त्यसैले म्यानेजमेन्ट फ्याकल्टीको कुनै पनि स्टुडेन्टलाई स्कलरसिप गेन गर्ने इच्छा छ भने उसले के गर्नु पर्यो त, सिम्याटको एक्जाम दिनुपर्ने हुन्छ। सिम्याटमा चारवटा सेक्सन हुन्छ, त्यो चारवटा सेक्सनको सबैभन्दा गाह्रो सेक्सन भनेको के छ त, क्वान्टिटेटिभ एबिलिटी भनेर छ। र यो क्वान्टिटेटिभ एबिलिटीमा जेनरली म्याथमेटिक्सको कुरा आउँछ, ट्रिकी म्याथमेटिक्सको क्वेसन्सहरू हुन्छ र यसमा एउटा टपिक छ डिफाइन्ड फङ्सन भन्ने। यो डिफाइन्ड फङ्सन भन्ने टपिक अत्यन्तै सजिलो टपिक छ है, तर कुनै कुनै बेला थोरै गाह्रो क्वेसन्सहरू पनि सोधिदिन सक्छ है। अब सिम्पली यहाँ विभिन्न सिम्बोल्सहरूलाई अरू सिम्बोल्सहरूले रिप्लेस गरिदिन्छ। जस्तै यसले भन्न खोजेको कस्तो हुन जान्छ भने, जस्तै अब प्लसलाई यस्तो खालको सिम्बोलले, माइनसलाई यस्तो खालको सिम्बोलले अथवा कुनै जे पनि सिम्बोलले रिप्रेजेन्ट गरेर अर्को सिम्बोलले रिप्रेजेन्ट गरेर तपाईँहरूले चाहिँ कसरी त्यसमा रिलेसन देखाउन सक्नुहुन्छ त, त्यो रिलेसनहरू देखाउने एउटा जुन हुन्छ त्यो रिलेसन देखाउन सक्ने, तपाईँको रिलेसनहरूलाई जोड्न सक्ने कन्सेप्चुअल हिसाबमा चाहिँ गर्ने उसको सोच हुन्छ है। र जुन फङ्सनको कन्सेप्टहरू तपाईँहरूले अध्ययन गर्नुभएको छ त्यही फङ्सनकै कन्सेप्ट अनुसार चाहिँ यो अगाडि बढ्ने हो, यसलाई अगाडि बढाइन्छ। ओके, यति कुरा तपाईँहरूलाई क्लियर भयो। अब नम्बर 1 क्वेसनमा जाउँ। क्वेसनमा के भनेको छ भने एउटा if x triangle Y भनेको कति दिएको छ त, एक्स माइनस why दिएको छ। भन्न खोजेको सपोज एक्स अनि यो ट्रायङ्गलको सिम्बोल छ र वाइ भनेर दिएको छ, यो भनेको एक्स माइनस एक्स why हो भनेको छ। भनेपछि 3 डेल्टा 2 कति हो भनेको छ। भनेपछि एक्सको ठाउँमा 3ले रिप्लेस गर्ने, वाइको ठाउँमा 2ले रिप्लेस गर्ने। भनेपछि एक्सको ठाउँमा 3ले रिप्लेस गर्ने, यहाँ पनि एक्स छ 3ले रिप्लेस गर्ने, इन्टु 2 गर्ने। यो भनेको कति हुन्छ, 3 माइनस 6 इक्वल्स टु कति हुन जान्छ, माइनस 3 हुन जान्छ। ठ्याक्कै रिप्लेस गर्ने भ्यालु हाल्ने, रिप्लेस गर्ने भ्यालु हाल्ने। अब क्वेसन्सहरू यस्तै तरिकाले सोधिरहेको हुन्छ, तपाईँलाई यस्तै तरिकाले चाहिँ क्वेसन्सहरू आइरहेको हुन्छ। यही हिसाबमा तपाईँहरूले सोल्युसन गर्नुपर्ने हुन्छ है। ओके, अब नेक्स्ट क्वेसनतर्फ जाउँ। क्वेसन नम्बर 2 मा के भनेको छ हेर्नुहोस् त, if x delta y, x delta भनेर प्रोनाउन्स गरेँ मैले, एक्स डेल why भनेको x plus y divided by x minus y भनेर दिएको छ भने 4 यो ट्रायङ्गलवाला सिम्बोल र 6 दिएको छ भने के गर्नु पर्यो, यो यक्सको जहाँ जहाँ यक्स छ त्यहाँ 4 युज गर्ने, यहाँ 6 युज गर्ने। यो चाहिँ कस्तो अर्डरमा दिएको हुन्छ क्या, अर्डरमा दिएको हुन्छ। एक्स भनेपछि यहाँ जुन 4 आयो यो एक्सको भ्यालुमा राख्ने, यो 6 आयो वाइमा राख्ने कति हुन्छ, एक्सको ठाउँमा 4 राख्ने प्लस वाइको ठाउँमा 6 राख्ने, माइनस 4 माइनस 6 भनेको कति हुन्छ, 10 डिभाइडेड बाई माइनस 2 भनेको कति आउन जान्छ, माइनस 5। तपाईँको एन्सर हुन जान्छ यो अप्सन तपाईँको बी करेक्ट अप्सन हुन जान्छ है। करेक्ट अप्सन तपाईँको कति हुन गयो, बी तपाईँको करेक्ट अप्सन हुन गयो। नेक्स्ट क्वेसन हेरौँ, क्वेसन नम्बर 3। क्वेसन नम्बर 3 मा तपाईँको के दिएको छ त, क्वेसन नम्बर 3 मा छ सपोज यहाँनिर के दिएको छ हेर्नुहोस् है, डिफाइन्ड बाई the relation दिएको है त, यहाँनिर आर लेख्न छुट्याएछ रिलेसन। यहाँनिर के छ, एक्सको माथि यसरी एस्ट्रिक्स दिएको छ equals to pi minus x भनेर दिएको छ। अब यसले सोधिरहेको छ माइनस पाई एस्ट्रिक्स अनि यहाँनिर अर्को एस्ट्रिक्स लायो भने के हुन्छ भनिरहेको छ। अब यो यक्सको ठाउँमा माइनस पाई राख्नु पर्यो सुरुमा, भनेपछि सुरुको के हुन जान्छ हेर्नुहोस् त, माइनस पाई राख्दाखेरि पाई माइनस माइनस पाई अनि यहाँ बाहिर एस्ट्रिक्स छ।
यो भनेको पाई प्लस पाई भनेको टु पाई हुन जान्छ, टु पाईको एस्ट्रिक्स। अब के गर्नु पर्यो? यो टु पाई भन्ने भ्यालु जुन छ, यो टु पाई चाहिँ एक्सको ठाउँमा राख्नु पर्यो। भने चाहिँ कति हुन्छ? पाई माइनस टु पाई भनेको कति हुन जान्छ त यहाँनिर? पाई होइन, सरी, माइनस पाई हुन जान्छ। भने चाहिँ तपाईँको एन्सर अप्सन बी हुन जान्छ। ठिक छ, कुरा बुझ्नुभयो? यहाँनिर सिम्पली के गर्ने भने तपाईँले जुन 9 10मा अथवा 11 12मा यदि तपाईँले बिजनेस म्याथ लिनु भएको छ भने 9 10मा नै पढेको कुराहरू हो। यो सिम्पली के हो त? फङ्सनमा गएर भ्यालु रिप्लेस गर्ने हो। हामीले आफ्नै तरिकाको एउटा डिफाइन्ड फङ्सन भनेपछि हामीले आफै डिफाइन गरेको एउटा फङ्सन हो। ती डिफाइन गरेको फङ्सन अनुसारै के गर्दैछौँ त? हामीले भ्यालुजहरू निकाल्ने कामहरू गरिरहेको छौँ है, भ्यालुजहरू निकाल्ने काम गरिरहेको छौँ। ओके, ल नेक्स्ट क्वेसन हेरौँ। नेक्स्ट क्वेसनमा तपाईँहरूको के दिएको छ भने 4 नम्बरको क्वेसनमा ध्यान दिनुहोस् त। For all real numbers x and y, let x hash x hash y भनेको के छ त? एक्स वाईको whole square minus x plus y square भनेर दिएको छ। अब क्वेसनले के सोधिरहेको छ भने the value of y that makes x hash y equal to minus x for all value of x। अब के हुनु पर्यो त? एक्स ह्यास वाईको भ्यालु चाहिँ जहिले पनि माइनस एक्स हुनु पर्यो। अब यो कन्डिसनको लागि चाहिँ वाईको भ्यालु कति हुनुपर्छ ताकि मैले एक्सको भ्यालु जे राखे पनि के आउनु पर्यो? यो भ्यालु आउनु पर्यो। ठिक छ, जे भ्यालु राख्यो भने माइनस एक्सै आउनु पर्यो। अब यसलाई हेरौँ, यहाँनिर अप्सनहरू पनि दिएको छ। 4 नम्बरमा जाउँ है, 4 नम्बरमा जाउँ, माथि म मेटाइदिन्छु। 4 नम्बरमा हेर्नुहोस् त, कुन अप्सनले हुन्छ, अप्सनबाट जाँदा पनि हुन्छ। हेर्नुहोस् है, सपोज तपाईँले वाईको भ्यालु 0 पुट गर्नुभयो है, वाईको भ्यालु 0 पुट गर्नुभयो, यहाँनिर वाईको भ्यालु 0 पुट गर्नु भने के हुन्छ? X hash 0, x hash 0 हुन जान्छ। यो भनेको 0 एक्स इन्टु 0को स्क्वायर माइनस 0 प्लस कति हुन जान्छ यहाँनिर? सरी, यहाँ त एक्स मात्रै हुन्छ, यहाँ एक्स हुन्छ, यहाँ 0को स्क्वायर हुन जान्छ। यो भनेको कति आउँछ? माइनस एक्स आउँछ। भनेपछि कति राख्नु पर्यो त? यदि मैले वाईको भ्यालु 0 राखेँ भने जहिले पनि भ्यालु के आउने रहेछ? माइनस एक्स आउने रहेछ। त्यही भएर 4 नम्बरको एन्सर अप्सन ए हुन जान्छ। सिम्पली यसरी हामीले मिलाउन सकिहालिन्छ है, केही पनि गाह्रो छैन। ओके, ल अब नेक्स्ट क्वेसनमा जाउँ है। सिम्पल क्वेसन्सहरू छ, डिफाइन फङ्सन अत्यन्त सरल टपिक हो। कुनै कुनै बेला क्वेसन अलिकति गाह्रो सोध्छ, त्यो बेग्लै कुरा हो। For all real numbers x y z let के भनेको छ? एक्स वाई र जेड भनेको के दिएको छ त यहाँनिर? X minus y times z भनेर दिएको छ। For what value of a, ए को के भ्यालु राख्दाखेरि चाहिँ क्वेसनले सोधेको छ 0 comma 1 comma a equals to 1 comma a comma 0 भनेको छ। यो दुईटामा चाहिँ अब यो दुईटाले इक्वल हुनको लागि यो ए को भ्यालु कति राख्नु पर्यो भन्ने हाम्रो क्वेसन हो। सपोज यसलाई मैले सिम्प्लिफाई गरेँ भने के हुन जान्छ हेर्नुहोस् त। यो पहिलो भ्यालु यो एक्स हो, यो वाई हो, यो जेड हो। भनेपछि 0 minus 1 times a, 0 minus 1 times a भनेको यहाँनिर कति आयो? माइनस ए आयो। त्यसै गरी यहाँनिर यो भनेको यक्स भयो, यो भनेको वाई भयो, यो भनेको जेड भयो। भनेपछि यहाँ के हुन्छ त? 1 माइनस ए टाइम्स 0 भनेको यो 0 आउन गयो। अब ए को भ्यालु कति हुनु पर्यो त यो दुईटा इक्वल हुनको लागि? हेर्नुहोस् त, ए को भ्यालु कति राख्नु पर्यो मैले? ए को भ्यालु त 0 राख्नु पर्यो। ए को भ्यालु 0 भयो भने पो यो पनि के आउँछ त? 0 आउँछ। अरू कुनै भ्यालु राख्दा मिल्छ त? मिल्दैन। त्यही भएर 0 एन्सर हुन जान्छ है त। सिम्पल क्वेसन, अत्यन्त सरल क्वेसन, सरल तरिकाले सल्भ गर्न सकिन्छ है। अब नेक्स्ट क्वेसनतिर जाउँ है त। नेक्स्ट क्वेसनले के भनिरहेछ भने define the symbol asterisk by the following equation. X asterisk भनेको 2 minus x for all non negative x। Condition दिएको छ है, नन नेगेटिभ एक्स, एक्सको भ्यालु चाहिँ नेगेटिभ हुनु भएन भनेर भनिरहेछ। के छ? एक्सको एस्ट्रिक्स भनेको कति दिएको छ? 2 माइनस एक्स हुन्छ। अब पहिलो क्वेसन के सोधेको छ? ए प्लस बी एस्ट्रिक्सको एस्ट्रिक्स। हेर्नुहोस् है, ए प्लस बी एस्ट्रिक्सको एज अ होल एस्ट्रिक्स भनेको छ। सबैभन्दा सुरुमा के गर्नु पर्यो हेर्नुहोस् त, ए प्लस बी एस्ट्रिक्स भनिसकेपछि एक्सको ठाउँमा बी राख्ने, 2 माइनस बी भयो, यहाँनिर एस्ट्रिक्स आउने भयो। फेरि अब यो होल एस्ट्रिक्स भनेको यो त्यो एज अ होल त एक्सको भ्यालु भन्छ, एक्सको ठाउँमा राख्नु पर्यो 2 minus a plus 2 minus b भनेको कति आउँछ? 2 minus a minus 2 plus b भनेको 2 र 2 क्यान्सल हुने भयो, कति आउने भयो त यहाँ? बी माइनस ए आउने भयो। भनेपछि तपाईँको एन्सर कति हुने भयो? ए बी माइनस ए हुने भयो। सिम्पली यसरी गर्न सक्नुहुन्छ। अब यसकै अर्को क्वेसन छ यहाँनिर। यसकै अर्को 2 नम्बरमा के दिएको छ हेर्नुहोस् त। यहाँनिर तपाईँको 2 नम्बरमा के दिएको छ भने 2 माइनस एक्सको एस्ट्रिक्स, 2 माइनस एक्सको asterisk equals to x minus 2 को एस्ट्रिक्स हुनु छ। यदि यो हुनु छ भने एक्सको भ्यालु कति चाहियो भनेर भनिरहेछ। अब 2 माइनस एक्सको एस्ट्रिक्स भनेको के हो त? 2 माइनस 2 माइनस एक्स हुन जान्छ। यो भनेको कति हो? 2 माइनस 2 प्लस एक्स, यो भनेको एक्स आउन गयो। त्यसै गरी यतापट्टि 2 माइनस एक्स माइनस 2 छ, यो भनेको कति आउँछ? 2 माइनस एक्स प्लस 2, यो भनेको 4 माइनस एक्स आउन गयो। अब कति भ्यालुमा चाहिँ दुइटै इक्वल आउँछ होला? सपोज 0 राख्यो भने, 0 राख्यो भने यो 0 आउँछ, यो 4 आउँछ, मिलेन। 1 राख्यो भने यतापट्टि के आउँछ? यो भ्यालु एक्सको भ्यालु यहाँ 1 हुने भयो, यतापट्टि 3 हुने भयो, यो मिलेन। 2 राख्यो भने यो 2 आउँछ, 4 माइनस 2 भनेको पनि 2 आउन जान्छ। भनेपछि कति भ्यालु राख्दाखेरि आउने रहेछ त? 2 राख्दाखेरि आउने रहेछ। 3 राख्यो भने त 3 र 1 हुन जान्छ, मिल्न जाँदैन। ठिक छ, यसरी तपाईँहरूले यसलाई गर्न सक्नुहुन्छ यो भ्यालुलाई है। यतापट्टि आएछ, ल यो भ्यालु पनि निकाल्न सक्नुहुन्छ। सिम्पल कुराहरू छ, सिम्पल कुरा छ, सिम्पल फङ्सनको कन्सेप्टहरू तपाईँहरूले युज गर्नुभयो भने आरामले तपाईँहरूले मिलाउन सकिहाल्नुहुन्छ, केही पनि प्रब्लम हुँदैन है। ओके, ल नेक्स्ट क्वेसनतिर जाउँ। नेक्स्ट क्वेसन तपाईँहरूलाई के सोधिरहेको छ भने for any real value of a and b, a अनि बक्स दिएको छ, defined by AB plus BA भनेर दिएको छ। के दिएको छ? यो ए छ अनि यो बक्स छ अनि यो बी छ। यो भनेको के छ? ए को पावर बी प्लस बी को पावर ए हो भने 1 अनि यहाँ बक्स दिएको छ, 2 अनि यहाँ बक्स दिएको छ, 3 को भ्यालु कति हुन्छ भनेको छ। अब यो भनेको 2 भयो, यो भनेको सरी यो ए भनेको 2 भयो, बी भनेको 3 भयो भनेपछि 1 बक्स, यहाँनिर मैले के गरेँ, ए को पावर बी भनेपछि 2 को पावर 3 प्लस 3 को पावर 2, यो भनेको कति आउन जान्छ? 1 बक्स 8 प्लस 9 भनेको 1 बक्स 17 आयो है, अथवा यसरीलाई 17 राखौँ। यो भनेको के आउँछ? 1 को पावर 17 प्लस 17 को पावर 1, यो भनेको 1 प्लस 17 हुन्छ, यो भनेको कति आउन जान्छ? 18 आउन जान्छ। भनेपछि तपाईँको एन्सर अप्सन सी हुन जान्छ। यसरी सिम्पली तपाईँहरूले गर्न सकिहाल्नुहुन्छ। तपाईँले यति ख्याल गर्नु पर्यो कि मैले फङ्सनको भ्यालु सही तरिकाले राखिरहेको छ कि छैन, मैले फङ्सनको भ्यालुजहरू सही तरिकाले राखिरहेको छ कि छैन, यो कुराहरू तपाईँहरूले ख्याल गर्नुभयो भने मजाले तपाईँहरूले यस्तो क्वेसन्सहरू सल्भ गर्न सक्नुहुन्छ। अब यहाँनिर जुन 8 नम्बरको क्वेसन छ, अरू क्वेसन्सहरूभन्दा अलिकति भिन्नै टाइपको क्वेसन्स छ र थोरै गाह्रो जस्तो पनि लाग्न सक्छ स्टुडेन्टलाई, किनभने यसमा थोरै क्यालकुलेसन्स हामीले गर्नुपर्ने हुन्छ। हेर्नुहोस् है, for any positive integer n, n भनेको sum of integers from 1 to n। जस्तै तपाईँले के थाहा छ, सपोज यसले भन्न खोजेको यदि यहाँ 5 राख्नु भने यो भनेको 1 प्लस 2 प्लस 3 प्लस 4 प्लस 5 हो। यदि यहाँनिर 6 छ भने यसले भन्न खोजेको 1 प्लस 2 हुँदै हुँदै कतिसम्मको सम हो त? यो 6 सम्मको के हो त? सम हो, हैन। अब यहाँनिर दिएको छ, हेर्नुहोस् है त, क्वेसनले के दिएको छ, क्वेसनतर्फ ध्यान दिनुहोस् तपाईँहरूले। क्वेसनले के दिइरहेको छ भने क्वेसनले दिएको कुरा यदि 1000 भनेको चाहिँ ए हो अरे, 1000 भनेको ए हो र 10 भनेको के हो त? बी हो भनेर दिइरहेको छ भने अब क्वेसनतर्फ जाउँ है। क्वेसनले के सोधिरहेको छ? भ्यालु अफ 1010 is भनिरहेको छ। अब यसलाई सल्भ गर्ने तरिका भनेको सपोज सुरुमा 1000 भनेको कति हुन्छ हामीलाई थाहा छ। यदि 1 टु एन सम्मको सम हो भने हामीले के युज गर्न सक्छौँ? N n plus 1 by 2 formula best हुन्छ। अब हेर्नुहोस् है त, 1000 भनेको के हुन्छ? 1000 भनेको तपाईँको 1000 times 1001 divided by 2 हुन्छ, हैन। n n plus 1, n भनेको 1000, n plus 1 भनेको 1001 भनेको 500 टाइम्स 1001, यो भनेको कति आउँछ? 500500 भनेर आउँछ, ठिक छ। त्यसै गरी 10 भनेको कति आउँछ? 10 टाइम्स 10 प्लस 1 भनेको 11 बाई 2, यो भनेको 5 टाइम्स 11 भनेको कति आउँछ? 55 आउन जान्छ।
अब 1010 निकालौँ। 1010 भनेको 1010 times 1011 divided by 2। यो भनेको 2 5 is 10, 2 5 is 10, 0 505 times 1011 आउन जान्छ। अब यसलाई मल्टिप्लाई गरौँ, 1011 505, सिम्पली के आउँछ यहाँनिर? 5505 times 0000, अनि यहाँनिर 5505 भनेपछि यो कति आउँछ? 5 आउँछ, 5 आउँछ, 5 आउँछ, 0 आउँछ, 1 आउँछ, 5 आउँछ। यो कति आयो त? 510555 आउन गयो। यसलाई यसरी लेख्न सकिन्छ, हेर्नुहोस्, 500500 plus 55 plus 10,000 लेखाउने काम हुन्छ कि हुँदैन? हेर्नुहोस् त, 500500 plus 55 भनेको 500555 आउँछ है। अनि 10,000 गऱ्यो भने 510555 आउँछ। भनेपछि अब यो 500500 भनेको के हो? ए हो, प्लस बी हो, प्लस 10,000 हुन जान्छ। भनेपछि कति आउँदो रहेछ? A plus B plus 10,000 तपाईँको एन्सर हुँदो रहेछ। कुनै कुनै बेला तपाईँहरूले क्यालकुलेसन पनि गर्नुपर्ने हुन्छ है। कुनै कुनै बेला तपाईँहरूले क्यालकुलेसन पनि गर्नुपर्ने हुन्छ। सिम्पल, यहाँनिर n n plus 1 by 2 वाला फर्मुला युज गरेर भ्यालु क्यालकुलेट गरेँ। 10मा पनि त्यही भ्यालु क्यालकुलेट गऱ्यौँ, 1010मा पनि त्यसरी भ्यालु क्यालकुलेट गऱ्यौँ। र अब एन्सर त हाम्रो ए प्लस बीको टर्म्समा छ। ए प्लस बीको टर्म्समा भइसकेपछि त्यही अनुसार हामीले भ्यालुलाई लेख्यौँ यहाँनिर, जुन चाहिँ हाम्रो त्यो भ्यालु आउन जान्छ है। यसरी यो भ्यालु निस्केको हो। ओके, ल यो क्वेसन बुझ्नुभयो होला। एकचोटि फेरि रिपिट गरेर हेर्न सक्नुहुन्छ यदि तपाईँलाई कुरा क्लियर भएको छैन भने, अथवा यो 9745699899मा पनि तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ। ओके, ल अर्को के दिएको छ 2 नम्बरमा? 10 9। हेर्नुहोस् है त, 10 भनेको के हो? 1 प्लस 2 हुँदै 10सम्म भयो। त्यसै गरी 9 भनेको के हो? 9 भनेको 1 प्लस 2 हुँदै 9सम्मको सम हो। भनेपछि 10 माइनस 9 गऱ्यो भने त यो सबै क्यान्सल हुन्छ, बाँकी कति रहन्छ त? सबै जान्छ, सबै गएपछि बाँकी कति रहन्छ? 10 बाँकी रहन्छ। अब 10को सम कसले दिन्छ त? यहाँनिर हेर्नुहोस् त, 10को सम दिनु पर्यो भनेपछि n n plus 1 by 2 गर्दाखेरि 10 आउनु पर्यो। अब त्यो भ्यालु कतिले दिन्छ ल? 1ले दिन्छ, 1ले दिँदैन, 2ले दिन्छ, दिँदैन, 3ले दिन्छ, दिँदैन, 4, 4 इन्टु 5 बाई 2 भनेको कति आउँछ? 10 आउँछ। त्यही भएर यसको राइट एन्सर चाहिँ अप्सन डी हुन जान्छ। ठिक छ, अप्सन डी। अब 1 जस्तै यो 3 पनि क्वेसन त्यही छ। 1010 भनेको A plus 10,000 plus B, त्यही क्वेसन तल फेरि रिपिट भएछ है त। त्यही क्वेसन फेरि तल रिपिट भएछ, केही पनि गाह्रो छैन है त। यहाँसम्म बुझियो है, केही गाह्रो छैन। सिम्पल तरिकाले यहाँनिर गरियो, सिम्पल तरिकाले यहाँनिर बुझियो। ओके, ल अब नेक्स्ट क्वेसनतिर जाउँ है, नेक्स्ट क्वेसनतिर जाउँ। अब हेरौँ, तपाईँको 9 नम्बरमा छ यहाँनिर। 9 नम्बरमा कसरी सोधेको छ त? हेर्नुहोस् है, 9 नम्बरको क्वेसनले के भनिरहेछ भने, if for any positive integer n n factorial भन्छ यसलाई, means the product of all integer from 1 to n। जस्तै तपाईँले 3को फ्याक्टोरियल लेख्नु भनेको 1 इन्टु 2 इन्टु 3 हो। तपाईँले 4को फ्याक्टोरियल लेख्नु भनेको 1 into 2 into 3 into 4 हो। तपाईँले 5 फ्याक्टोरियल लेख्नु भनेको 1 into 2 into 3 into 4 into 5 हो। अब सोधिरहेको छ 6 factorial by 8 factorial भनेपछि 6 factorial by 8 factorial भनिसकेपछि यो माथि के भयो? 1 into 2 into 3 into 4 into 5 into 6 भयो, divided by 1 into 2 into 3 into 4 into 5 into 6 into 7 into 8 भनेपछि यो 6सम्मको सबै क्यान्सल भयो, 1 बाई 56 आउने भयो होइन। 1 बाई 56मा तल 7 इन्टु 8 छ भनेपछि कति आउने भयो त? 1 बाई 56 तपाईँको राइट एन्सर हुने भयो, तपाईँको एकदम करेक्ट एन्सर यो हुने भयो है। ओके, यो पनि बुझियो। सजिलो क्वेसन्सहरू चाहिँ आत्तिनु पर्दैन, नआत्तिकन तपाईँहरूले सल्भ गर्दै जाने, नआत्तिकन तपाईँहरूले सल्भ गर्दै जाने, हेर्दै जाने, बुझ्दै जाने, केही गाह्रो हुँदैन है। सिम्याटको क्वेसन्सहरू भनेको यदि तपाईँलाई पर्याप्त टाइम दिने भने तपाईँले सबै क्वेसन मिलाउन सक्नुहुन्छ, त्यस्तो हुन्छ क्या पर्याप्त टाइम दियो भने। तर के हो, हामीसँग टाइमको कन्सट्रेन्ट छ, कन्डिसन त्यो छ, त्यही भएर हामीले चाहिँ छिटोभन्दा छिटो सल्भ गर्न ट्राई गर्नु पर्यो। ओके, अब 10 नम्बरतिर ध्यान दिउँ। 10 नम्बरमा तिमीलाई के दिएको छ? लेट एक्स छ, यो बक्स छ, वाइ भनेको के छ? X root under y minus y minus 2x भनेर दिएको छ। For what value of x does के भनेको छ? अब के इक्वल हुनु पर्यो? माइनस why हुनु पर्यो। एक्सको कति भ्यालु राख्दाखेरि चाहिँ यो माइनस why value आउँछ भनिरहेको छ। सपोज पहिलो भ्यालु राखौँ। सपोज हामीले एक्सको भ्यालु जिरो राख्यौँ, जिरो राख्यौँ, वाइ गऱ्यौँ भने यहाँ के हुन्छ? Zero into root under y minus y minus two into zero। यो भनेको zero minus y minus zero, यो भनेको कति आउन गयो? माइनस why. भनेपछि कति राख्नुपर्ने रहेछ? जिरो भ्यालु हामीले यहाँनिर राख्नुपर्ने रहेछ। ठिक छ, यहाँनिर तपाईँहरूले जिरो भन्ने भ्यालु राख्नुपर्ने रहेछ। यसरी तपाईँहरूले यो क्वेसन सल्भ गर्न सक्नुहुन्छ। यस्तो क्वेसन्सहरू सोध्यो भने सिधै अप्सनमा हेर्ने, सिधै अप्सनमा हेरेर काम गर्ने। अप्सन अनुसार मिल्छ भने काम हुन्छ, अप्सन अनुसार काम गर्दै जाने है। ओके, ल नेक्स्ट क्वेसनतिर ध्यान दिउँ। नेक्स्ट क्वेसनमा यहाँनिर के दिएको छ? If x minus y represents, म अलिकति तल बनाइदिन्छु। 11 नम्बरको क्वेसन हेरौँ। 11 नम्बरको क्वेसनमा के दिएको छ? 11 नम्बरको क्वेसनमा के दिएको छ हेर्नुहोस् त। If x minus y represents the integers greater than x and less than y, number of integer। जस्तै मैले यहाँनिर के लेखेँ त? 1 is less than 3 लेखेँ भने के हुन्छ? यो दुईटाको बिचमा 1 भन्दा ठुलो 3 भन्दा सानो कुन कुन हुन्छ? 2 हुन्छ नि। भनेपछि यसको एन्सर चाहिँ कति हुन जान्छ? यसको एन्सर 1 हुन जान्छ, 1 भन्दा ठुलो 3 भन्दा सानो। त्यसै गरी यदि 2 comma 2 less than 8 दिएको छ भने यो बिचमा के के छ त? 2 भन्दा ठुलो 8 भन्दा सानो भनेको 3 4 5 6 7 भनेपछि यसले दिने एन्सर भनेको कति हुन्छ? 5 हुन जान्छ। ठिक छ, यसरी एन्सर आउँछ क्या। यो दुईटा योभन्दा 2 भन्दा ठुलो 8 भन्दा सानो भनेपछि यदि यक्स लेस देन why लेखेको छ भने के बुझ्नु पर्यो? यक्स भन्दा ठुलो र वाइ भन्दा सानो कतिवटा नम्बर छ त्यो भ्यालु यसले दिने रहेछ है। जे जस्तो तरिकाले डिफाइन गर्न पनि पाइयो। अब क्वेसन एकदम मिठो क्वेसन छ। Minus pi less than 2 root under 2 दिएको छ भने यसको एन्सर कति हुन्छ भनिरहेछ। अब हेर्नुहोस्, पाई भनेको सिम्पली 3.1415 हो र रुट अन्डर 2 भनेको 1.41 something something हुन जान्छ है। भनेपछि यहाँनिर माइनस पाई भनेको -3.1415 less than 1.41414 something something हुन जान्छ। हामीले यति भयो त काम पुगिहाल्छ है। डेसिमल प्लेस पनि ख्याल गर्नुपर्छ। ओके, अब यहाँनिर हेर्नुहोस् है त, यहाँनिर रमाइलो कहाँनिर हुन्छ भने जस्तै कतिवटा नम्बर हुन्छ होला त? तपाईँहरूले यसो सोच्नुहुन्छ, ए ओके यो त -2 हुन्छ, -1 पनि हुन्छ, 0 हुन्छ अनि 1 हुन्छ, भनेपछि चारवटा नम्बर हुँदो रहेछ। अनि तपाईँहरूले टिक लाउन हुन्छ फोरमा, फोरमा टिक लगाएपछि त काम खतम भयो, एन्सर बिग्रिसक्यो होइन। कसरी एन्सर बिग्रियो त सर? -2 हो, -1 हो, 0 र 1 हो, ठिक छ, मैले गल्ती त भएको भनेको छैन, तर के भयो त? एउटा नम्बर छुट्न गयो। त्यो नम्बर कुन छुट्न गयो? -3। -3 पनि यो भ्यालुभन्दा त ठुलो हो कि होइन? -3 त -3.1 भन्दा त ठुलो हो नि त, अथवा -3.14 भन्दा ठुलो हो। त्यही भएर -3 -2 -1 0 र 1 भनेपछि कतिवटा नम्बर रहेछ? पाँचवटा नम्बर रहेछ। त्यसैले यसको एन्सर चाहिँ 5 हुन जान्छ। ठिक छ, कतिवटा नम्बर हुँदो रहेछ? पाँचवटा इन्टेजर नम्बर हुँदो रहेछ। हामीले इन्टेजर मात्रै गन भनेको छ। इन्टेजर भनेको के हो? बोथ पोजिटिभ एन्ड नेगेटिभ नम्बर्सहरू हो र हामीले यहाँ इन्टेजर्स अनुसारै काम गऱ्यौँ। बुझ्नुभयो नि पाँचवटा नम्बर्स कसरी आयो भनेर? कुनै बेला झुक्काउँछ है, यस्तो क्वेसन्सहरूले झुक्काउँछ। त्यही भएर यस्तो क्वेसन्सहरूमा ख्याल गरेर तपाईँहरूले काम गर्नुपर्ने हुन्छ। ओके, ल अब 12 नम्बरको क्वेसन हेरौँ है त। 12 नम्बरको क्वेसनमा के दिएको छ भने let x plus minus y, के दिएको छ? X plus minus y equals to x root under y minus y minus 2x भनेर दिएको छ। For what value of x does x plus minus y equals to minus y भनेर दिएको छ यहाँनिर है। अब कति भ्यालु चाहियो त? अघि भर्खरै गरेको क्वेसन हो, यही माथिकै क्वेसन हो, यो 10 नम्बरकै क्वेसन हो। 10 नम्बरकै क्वेसनमा अलिकति सिम्बल चेन्ज गरेर दिएको छ। 10 नम्बरको क्वेसनमा कति आएको थियो भ्यालु? 0 आएको थियो। यसको एन्सर पनि अभियसली कति हुन जान्छ त? 0 नै हुन जान्छ। सिम्पली अगाडिकै क्वेसनलाई थोरै रिफ्रेस गरेर दिएको छ है। अब नेक्स्टतिर जाउँ। नेक्स्टमा यहाँनिर 13 नम्बरमा हेरौँ त। सबैजनाले 13 नम्बरमा ध्यान दिउँ, 13 नम्बरमा ध्यान दिउँ। सबैजनाले एकचोटि ट्राई गर्ने, भिडियो पज गर्ने, एकचोटि क्वेसन गर्न ट्राई गर्ने है। भिडियो पज गर्ने, क्वेसन सल्भ गर्न ट्राई गर्ने। के भनेको छ? फर अल पोजिटिभ इन्टेजर्स के दिएको छ? यन प्लस माइनस भनेको root under n by two दिएको छ। अब सोधिरहेको छ 64 प्लस माइनस अनि यहाँ पनि प्लस माइनस कति हुन्छ। अब 64 प्लस माइनस भनेको 64 डिभाइडेड बाई टू छ अनि यहाँनिर प्लस माइनस यो भनेको कति आउँछ? 8 बाई टू छ प्लस माइनस यो भनेको 4 छ प्लस माइनस यो भनेको कति आउँछ? रुट अन्डर 4 बाई टू भनेको 2 बाई टू भनेको कति आउन गयो? 1 आउन गयो। अप्सन ए तपाईँहरूको करेक्ट अप्सन हुन जान्छ। सिम्पली यसरी गर्न सक्नुहुन्छ। एकदम सरल क्वेसन हुन्छ है, एकदम सरल क्वेसन हुन्छ। तपाईँलाई भ्यालु सब्सटिट्युट राम्रोसँग सजिलोसँग गर्न आउँछ भने यो क्वेसन्सहरू केही पनि गाह्रो हुँदैन। एकदम सिम्पल, ट्रिक पनि धेरै केही पनि सोच्नु पर्दैन, ट्रिकहरू पनि केही पनि लगाइराख्नु पर्दैन। एकदम सिम्पली यस्तो क्वेसनहरू सल्भ भइहाल्छ। ओके, 14 नम्बरमा जाउँ है। 14 नम्बरमा के दिएको छ भने यदि यसरी दिएको छ, बक्सभित्र यक्स छ, एक्स प्लस टू अनि यहाँनिर यक्स दिएको छ। अब सोधिरहेको छ the value of, अब यहाँनिर कुनै एउटा सिम्बोल दिएको छैन है। सिम्बोल दिएको छैन भनेपछि ओके, सुरुमा म यो दुईटा क्यालकुलेट गर्छु एकचोटि हेरौँ। एक्स प्लस टू भनेको कति हुन्छ त? एक्स प्लस टू भनेको यहाँनिर simply x plus two plus two अनि यहाँनिर एक्स प्लस टू हुन्छ। यो भनेको कति हुन्छ? एक्स प्लस फोर अनि यहाँ एक्स प्लस टू हुन्छ। जहाँ जहाँनिर एक्स छ त्यहाँनिर एक्स प्लस टू राख्ने। त्यसै गरी x minus two, x minus two छ, यो भनेको x minus two plus two अनि यहाँनिर एक्स माइनस टू, यो भनेको कति आउन गयो तपाईँको? X times x minus two आउन गयो। अब यसले के सोधिरहेको हुनसक्छ भने सायद यो दुईटालाई सब्ट्र्याक्ट गर्दा अथवा एड गर्दा केही कुरा सोधेको हुनसक्छ। जस्तै यसले दुईटालाई सब्ट्र्याक्ट गऱ्यौँ अरे, ओके, यसलाई हेरौँ, यो भनेको कति हुन जान्छ? X square plus six x plus eight हुन्छ। यो भनेको x square minus two x हुन जान्छ है, x square minus two x हुन जान्छ। अब यो दुईटालाई यदि हामीले सब्ट्र्याक्ट गऱ्यौँ अरे, x plus two minus x minus two गऱ्यौँ भने कति हुन जान्छ? X square plus six x plus eight minus x square plus two x, x square x square cancel, eight x plus eight भनेको एट एक्स प्लस वान हुन जान्छ। अप्सन डी मिल्न जान्छ है। त्यही भएर यो प्रश्नमा सायद माइनस राखेको थियो होला। तपाईँले एकचोटि प्लस राखेर ट्राई गर्नु, जहाँसम्म मलाई लाग्छ कुरा मिल्दैन है, प्लस राख्दाखेरि कुरा मिल्दैन है। यसरी चाहिँ यो दुईटा प्रश्नहरू पनि हामीले सजिलोसँग सल्भ गर्ने। हेर्नुहोस्, एकदमै सजिलो क्वेसनहरू छ, काहीँ केही गाह्रो छ त? काहीँ पनि केही पनि गाह्रो छैन। एकदम सरल रूपमा, एकदम सजिलो रूपमा तपाईँले मिलाउन सकिहाल्नुहुन्छ है। यसरी तपाईँले गर्नुभयो भने त मजाले सिमेटको एक्जाम तपाईँको कट्छ, कुनै पनि गाह्रो हुँदैन है। तर ट्रिक्सहरू चाहिँ चाहिन्छ है, सिम्याटको एक्जाममा तपाईँलाई ट्रिक्सहरू चाहिन्छ। ट्रिक्स नभई तपाईँले सिम्याटको एक्जाम गर्न सक्नु हुँदैन। ओके, यहाँनिर त अगाडि नै एन्सर लागिसक्यो त, कसरी लाग्यो? ल अब हेरौँ है त, यहाँनिर के छ त? For all p not equals to two, Pico value चाहिँ टू हुनु भएन। अब भनिरहेछ इक्वेसन पी प्लस माइनस भनेपछि यहाँनिर के छ? पी प्लस माइनस भनेको p plus five p minus two भनेर दिएको छ। यति दिएको छ। अब पी इक्वल्स टु थ्री भयो भने कति हुन्छ भनेर सोधिरहेको छ। यो भनेको थ्री प्लस माइनस, यो भनेको three plus five divided by three minus two भनेको एट बाई वान भनेको एट हुन जान्छ। भन्छ अप्सन डी भयो। अत्यन्त सरल। हेर्नुहोस् है, let x be defined by equation के भनेको छ नेक्स्ट क्वेसनमा। नेक्स्ट क्वेसनमा तपाईँलाई के भनेको छ? यो एक्स भनेको कति छ? यो एक्स भनेको एक्स स्क्वायर बाई टू छ। अब सोधिरहेछ which of the following equals to two भनिरहेछ। अब यहाँबाट टू चाहिँ कुनसँग इक्वल हुन्छ, अथवा यो भ्यालुमा कुनै भ्यालु पुट गर्दाखेरि हाम्रो एन्सर टू आउनु पर्यो। जस्तै मैले यहाँनिर टू पुट गरेँ, टू भनेको कति हुन्छ? टू स्क्वायर बाई टू भनेको फोर बाई टू भनेको टू आउन गयो। भनेपछि कुन इक्वल हुँदो रहेछ? अप्सन ए चाहिँ भ्यालु इक्वल टु टू हुँदो रहेछ। अथवा यो बक्साभित्र चाहिँ यदि मैले यक्सको भ्यालु टू सपोज गरेँ भने मेरो एन्सर कति आउने रहेछ? टू आउने रहेछ भन्न खोजे। केही पनि गाह्रो छैन, हेर्नुहोस्, एकदमै सिम्पल कुरा छ, एकदमै सजिलो कुरा छ। नेक्स्ट क्वेसनमा हेर्नुहोस्, 17 नम्बरको क्वेसनमा। 17 नम्बरको क्वेसनले के भनिरहेको छ भने for all a and b, a र बीको सबै भ्यालुमा ए ह्यास बी, ए ह्यास बी भनेको कति हुँदो रहेछ? Minus root under a plus बीको whole square हुँदो रहेछ। अब सोधिरहेको छ two hash three times zero hash one. अब टू ह्यास थ्री भनेको कति हुन्छ? माइनस टू प्लस थ्रीको होल स्क्वायर हुन्छ। यहाँनिर कति छ? जिरो ह्यास वान छ। जिरो ह्यास वान भनेको यहाँनिर फेरि के आउन गयो?
माइनस यहाँनिर रुट अन्डर 0 प्लस 1 को होल स्क्वायर आउन गयो, ठिक छ। अब यो र यो क्यान्सल गरौँ, यो र यो क्यान्सल गरौँ है, यो र यो क्यान्सल गरौँ। यो भनेको माइनस 5 टाइम्स माइनस 1 भनेको कति आउँछ? 5 आउन जान्छ। सिम्पली क्यान्सल आउट गरेर निकाल्न सकिहालिन्छ। भनेपछि कति आउँदो रहेछ भ्यालु? 5 आउँदो रहेछ। यसरी यो 17 नम्बरको क्वेसन पनि हामीले सल्भ गर्न सक्यौँ। ओके, ल 18 नम्बरमा जाउँ है, 18 नम्बरमा जाउँ। 18 नम्बरको क्वेसनले के भन्छ एकचोटि हेर्नुहोस् त। 18 नम्बरको क्वेसनले के भन्छ एकचोटि हेरिदिनुहोस् सबैजनाले। यहाँ 18 नम्बरको क्वेसनले के भनिरहेछ सबैजनाले हेरौँ है। ओके, ल 18 नम्बरको क्वेसनले भनिरहेको छ y equals to y square minus 2 भनेपछि if 2 minus y भनेको y square हो भने y को भ्यालु कति हुन्छ भनेर सोधिरहेको छ। जस्तै अब यहाँनिर के हुन्छ हेर्नुहोस्, यो 2 भनेको कति हो? 2 भनेको 2 स्क्वायर माइनस 2 भनेको 4 माइनस 2 भनेको 2 हो। अब y भनेको त हामीलाई थाहा छँदैछ 2 minus y square minus 2 equals to y square आयो। यो भनेको 2 minus y square plus 2 equals to y square भनेर आयो। भनेपछि 4 equals to 2y square भनेर आयो। y square भनेको 2 भनेर आयो भनेपछि y को भ्यालु कति आयो? रुट अन्डर 2 आउन गयो। अनि चाहिँ अप्सन ए चाहिँ यसको करेक्ट एन्सर हुन जान्छ। अथवा तपाईँले सिम्पली अप्सनहरू चेक गर्दै पनि जान सक्नुहुन्छ है, नो प्रब्लम। अप्सनहरू चेक गर्दै पनि तपाईँले जान सक्नुहुन्छ। अप्सनहरू चेक गरेर तपाईँले भ्यालुजहरू निकाल्दा पनि हुन्छ, केही फरक पर्दैन है। अप्सन हेर्दै भ्यालु निकाल्दै, अप्सन हेर्दै भ्यालु निकाल्दै पनि गर्न सक्नुहुन्छ है त। अब नेक्स्टमा जाउँ, नेक्स्टमा जाउँ। नेक्स्टमा के छ भन्दा फर्दर अपरेसन यो छ। अब एउटा अपरेसन डिफाइन भएको छ, यहाँनिर ए दिएको छ, यहाँ बी दिएको छ, अनि रुट अन्डर एबी भनेर दिएको छ। For what? For all the numbers find the value of के भनेको छ, भ्यालु अफ यहाँनिर 5 छ, यसरी बक्सा छ 45 छ, अनि यहाँनिर बक्सा छ 60 छ। सुरुमा यो भित्रको भेटौँ, बक्साभित्रको। यो भनेको कति हुन्छ? 5 इन्टु 45 छ, अनि यहाँ बक्सा छ 60 छ। यो भनेको कति हुन जान्छ? यहाँनिर 5 इन्टु 5 इन्टु 9 छ, यहाँ बक्सा छ 60 छ। यो भनेको कति आउँछ? 5 इन्टु 3, यो भनेको 5 5 5 जरो, यो 3 स्क्वायर भनेपछि 5 इन्टु 3, अनि यहाँनिर 60, यो भनेको 15, अनि के छ त? 60 छ। यो भनेको रुट अन्डर 15 इन्टु 60, यो भनेको कति आउँछ? 15 6 is 90 भनेपछि 900। यो भनेको कति आउन जान्छ? 30 आउन जान्छ। भनेपछि यसको एन्सर भनेको कति हुन जान्छ? 30 हुन जान्छ है। यसको एन्सर भनेको कति हुन्छ? 30। सिम्पली भ्यालु हाल्दै जाने, भ्यालु हाल्दै क्यालकुलेट गर्दै जाने। अब मैले अलि छिटो क्यालकुलेसन गरेँ, तपाईँहरूले बिस्तारै क्यालकुलेसन गर्दा हुन्छ है। बिस्तारोसँगले क्यालकुलेसन गर्दै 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 मिलाउँदै मिलाउँदै जाने हो है। मिलाउँदै मिलाउँदै जाने हो। त्यसरी मिलाउँदै मिलाउँदै के गर्दै जाने हो? गर्दै जाने हो, हेर्दै जाने हो, मिलाउँदै जाने हो, गर्दै जाने हो, हेर्दै जाने हो, मिलाउँदै जाने हो। ओके, ल अब हामीसँग 3वटा क्वेसन बाँकी छ। क्वेसनले यहाँ 20 नम्बरको क्वेसन अलिकति बेग्लै छ, 20, 21, 22 है। यदि प्लस भनेको मल्टिप्लाई हो, मल्टिप्लाई भनेको प्लस हो, प्लस भनेको मल्टिप्लाई हो, मल्टिप्लाई भनेको प्लस हो। ओके, यहाँनिर थोरै मेस हुन गयो है। फेरि यहाँनिर प्लस भनेको माइनस भनेको छ र माइनस भनेको डिभाइड भनेको छ। यहाँनिर कुन पुगेन? प्लस मल्टिप्लाई एडिसन भयो, सब्ट्र्याक्सन भयो, सायद यतापट्टि सायद यो डिभिजन भनेको चाहिँ सब्ट्र्याक्सन भन्न खोजे होला है, नभए त कुरा मिल्दैन, गन्जागोल हुन जान्छ। एकचोटि ट्राई गरौँ न, हेरौँ। यहाँ के दिएको छ? 16 into 3 minus 5 minus 2 plus 4 divide by 4 है, डिभाइड बाई 4 भनेको छ। अब मल्टिप्लाई भनेको के हो त? प्लस हो, मल्टिप्लाई भनेको प्लस हो। अनि सब्ट्र्याक्सन भनेको के हो? डिभिजन हो। सब्ट्र्याक्सन भनेको डिभिजन हो, सब्ट्र्याक्सन भनेको डिभिजन हो, डिभिजन भनेको के हो? सब्ट्र्याक्सन हो भनिरहेको छ। अब यो त समस्या भयो यहाँनिर हैन, यहाँनिर थोरै समस्या आउन गयो। सब्ट्र्याक्सन भनेको डिभिजन भनिरहेको छ। अब हेर्नुहोस् है त, यहाँबाट सुरुमा कुनलाई गर्ने त, यहाँबाट सुरुमा कुनलाई भाग गर्ने भन्ने कुरा हो हैन। किनभने सुरुमा त जेनरली हामीले के गर्नु पर्यो त, डिभिजनको कामहरू गर्नुपर्ने हुन्छ। डिभिजनको काम गर्दाखेरि अब यो तिनवटै दुईटै कुराहरू एउटै लेयरमा जस्तो छ। सपोज मैले सिम्पली के गर्दै 16 प्लस 2 बाई 5 भनेको यहाँनिर 2.5 गर्दै यहाँ 4 गर्दै, यो भनेको कति हुन्छ? 2.5 भनेपछि 0.25, 2.5 भनिसकेपछि ओके, यहाँनिर 30 बाई 25 गरे जस्तो हो, होइन? यो भनेको 25 छ, 30 भनिसकेपछि 25 1 is 25, यहाँनिर 5 आउन गयो 0, 25 2 is 50, यहाँनिर 1.2 आउन गयो माइनस 4। यो भनेको 17.2 माइनस 4 भनेको 13.2 जस्तो आयो। यो भनेपछि कुनै मिल्छ त? कुनै पनि मिल्दैन है, कुनै पनि मिल्दैन। त्यही भएर अप्सन डी हुन्छ। अब प्लस भनेको सब्ट्र्याक्सन हो भनेर त यहाँ लिने मिलेन, प्लसै छैन होइन, प्लसै छैन भने चाहिँ कसरी लिन मिल्छ? अब यहाँनिर प्लस भनेको मल्टिप्लाई, मल्टिप्लाई भनेको प्लस, प्लस भनेको फेरि सब्ट्र्याक्सन गरेर त फसिहाल्यो नि, होइन? त्यही भएर यसको एन्सर नन अफ these हुन जान्छ है त। ओके, ल नेक्स्ट क्वेसनतिर ध्यान दिउँ। नेक्स्ट क्वेसनले के भनिरहेछ 21मा, यदि प्लस भनेको के हो? डिभिजन हो, र यदि डिभिजन भनेको सब्ट्र्याक्सन हो, सब्ट्र्याक्सन भनेको मल्टिप्लिकेसन हो र मल्टिप्लिकेसन भनेको एडिसन हो। सिम्बललाई ठ्याक्कै सुरुमै चेन्ज गरिदिने है। अब यहाँ 12 plus 6 divided by 3 minus 2 times 8 दिएको छ। एडिसन हो भने के हो? डिभिजन हो। डिभिजन भनेको के हो? सब्ट्र्याक्सन हो। सब्ट्र्याक्सन भनेको के हो? मल्टिप्लिकेसन हो र मल्टिप्लिकेसन भनेको के हो? एडिसन हो। भनेपछि सुरुमा डिभिजन गर्ने, यहाँ 2 minus 2 times 2 plus 8 आउन जान्छ। अब के गर्ने? मल्टिप्लिकेसन गर्ने, बदमास रुल अनुसार जानु पर्यो नि। सुरुमा division, multiplication, addition, subtraction, 2 minus 4 plus 8। अब यहाँनिर 2 प्लस 8 भनेको 10, 10 माइनस 4 भनेको यहाँनिर कति आउन गयो त? 6 आउन गयो, होइन? तैपनि अप्सन एन्सर मिलिरहेको छैन। एन्सर मिलेन भने एकचोटि फेरि के गर्ने? चेक गर्ने। सुरुमा यहाँ हेर्ने, प्लस भनेको डिभिजन हो, ठिक छ। डिभिजन भनेको सब्ट्र्याक्सन, ठिक छ। सब्ट्र्याक्सन भनेको मल्टिप्लिकेसन, ठिक छ। मल्टिप्लिकेसन भनेको एडिसन, ठिक छ। अब यहाँ 12 plus 6 divided by 3 minus 2 times 8 दिएको छ। अब सुरुमा 12 प्लसलाई के गर्नु पर्यो? डिभिजन गर्नु पर्यो। डिभिजनलाई के गर्नु पर्यो? सब्ट्र्याक्सन गर्नु पर्यो। सब्ट्र्याक्सनलाई मल्टिप्लिकेसन गर्नु पर्यो र मल्टिप्लिकेसनलाई के गर्नु पर्यो? एडिसन गर्नु पर्यो, होइन? एडिसन गर्नु पर्यो। अब सिम्पली यहाँनिर यो त 2 आउने भइहाल्यो, होइन? यहाँनिर 2 आउने भइहाल्यो, यहाँनिर कति आउँछ त? 6 आउँछ। अब अप्सनमा एन्सर मिलिरहेको छैन। तपाईँहरूले एकचोटि चेक गर्नु सक्नुहुन्छ कि अप्सनमा र मेरो एन्सरमा तपाईँहरूको के के राइट छ, के के रङ छ भनेर है। अप्सनसँग मिल्न गएको छैन, कुनै बेला रङ एन्सर रङ क्वेसन पनि हुनसक्छ, मैले गरेको एप्रोच पनि रङ हुनसक्छ। तपाईँहरूले कमेन्ट बक्समा कमेन्ट गर्नुले यो ठिक छ कि छैन, यो एप्रोच सही तरिकाले भएको छ कि छैन। ओके, ल नेक्स्ट क्वेसनतिर जाउँ है। नेक्स्ट क्वेसनमा के दिएको छ भने यदि प्लस भनेको के हो? सब्ट्र्याक्सन हो। सब्ट्र्याक्सन भनेको के हो? मल्टिप्लिकेसन हो। डिभिजन भनेको के हो? एडिसन हो। र मल्टिप्लिकेसन भनेको के हो? मल्टिप्लिकेसन भनेको तपाईँको डिभिजन हो भनेर भनिरहेको छ। भनेपछि अब दिएको छ 15 minus 3 plus 10 times 5 divided by 5 दिएको छ। सब्ट्र्याक्सन भनेको के हो? मल्टिप्लिकेसन हो। एडिसन भनेको सब्ट्र्याक्सन हो। मल्टिप्लिकेसन भनेको डिभिजन हो र डिभिजन भनेको एडिसन हो। सिम्पली अब 15 टाइम्स 3 माइनस यो कति हुन्छ? यो 2 प्लस 5। अब मल्टिप्लिकेसन यहाँ 45 minus 2 plus 5 भनेपछि 50, 50 minus 2, 50 minus 2 भनेको कति? 48। भनेपछि यहाँनिर मिल्न गयो, होइन? एन्सर मिल्दा मिल्दैन भन्ने कुरा तपाईँको प्रोसेसमा डिपेन्ड गर्छ। तपाईँले यो बदमास रुल फलो गर्नुहोस्। बदमास रुल फलो गरिसकेपछि राम्रोसँगले तपाईँले क्यालकुलेसन गर्न सकिहाल्नुहुन्छ, ठिक छ। ल ठिक छ, हामीले आज चाहिँ डिफाइन्ड फङ्सनसँग रिलेटेड एकदमै इम्पोर्टेन्ट क्वेसन्सहरू गऱ्यौँ। डिफाइन्ड फङ्सनसँग रिलेटेड इम्पोर्टेन्ट क्वेसन्सहरू, यस्तै यस्तै अरू टपिकहरू पनि म सिम्याटको टपिकहरू लिएर आउने नै छु, यस्तै इम्पोर्टेन्ट क्वेसन्सहरू लिएर। साथसाथै हामीले चाहिँ सिम्याटको अनलाइन प्रिपरेसन क्लासहरू पनि गरिरहेछौँ। अनलाइन प्रिपरेसन क्लासमा हामी तपाईँहरूलाई चाहिँ 300 प्लस आवर्सको रेकर्डेड भिडियोजहरू, नोट्सहरू, प्र्याक्टिस क्वेसन्सहरू, यी सबै कुराहरू चाहिँ तपाईँहरूलाई प्रोभाइड गर्छौँ। तपाईँहरूलाई क्यारियर काउन्सिलिङ, के क्यारियर चुज गर्ने, तपाईँको इन्ट्रेस्ट के हो, तपाईँको प्यासन के हो, तपाईँलाई चाहिँ कुन फिल्ड चुज गर्दा एकदमै राम्रो हुन्छ, होइन? साथसाथै मोटिभेसनल सेसन्सहरू पनि हामी कन्डक्ट गरिरहेको हुन्छौँ। विकली टेस्टहरू पनि हामी जेनरली कन्डक्ट गर्छौँ। साथसाथै लाइभ इन्टरेक्सनको क्लासेसहरू पनि गर्छौँ। हामीले चाहिँ एकदम सर्वसुलभ मूल्यमा चाहिँ विद्यार्थीहरूलाई बेस्टभन्दा बेस्ट एजुकेसन प्रोभाइड गर्ने कोसिस गरिरहेछौँ र यो चाहिँ हामीले नेपाल अनलाइन क्लासको थ्रु कन्डक्ट गरिरहेको छौँ। र यसलाई यो क्लासमा जोइन हुनको लागि 9745699899, कति? 97456 99899 नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ अथवा तल डिस्क्रिप्सनमा दिएको फर्ममा पनि तपाईँले जोइन गर्न सक्नुहुन्छ। आजको लागि यति नै। नेक्स्ट टाइम हामी फेरि अर्को इम्पोर्टेन्ट टपिक लिएर आउनेछौँ। Stay tuned. Thank you so much for watching. नमस्कार।